नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म लुम्बिनीमा आएको छु। यहाँहरू सबै नेपालीलाई एउटा भिडियो देखाउनै पर्ने भएको कारणले गर्दा म काठमाडौँभन्दा यति धेरै टाढा आएको छु। केही दिन अगाडि मैले एउटा फेसबुकमा एउटा क्लिप देखेको थिएँ। एकजना सानो भाइको लाइभ गर्नुभएको थियो एकजना दाइले। उहाँको लाइभमा चाहिँ लुम्बिनीको बारेमा र गौतम बुद्ध नेपालमै जन्मिएका हुन् है भन्ने त्यो विषयमा एकजना साना बाबुले बोलेको कुरा सुन्दा मलाई उहाँको भिडियो चाहिँ तातो खबर हेर्ने दर्शक र संसारभर जो चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याउनको लागि यो भिडियो बनाएको छु। यो भिडियो संसारभर पुगोस्, सबै नेपालीले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याइदिनु होला। मैले आज ल्याउने सानो बाबु भनेको उही बाबु हुनुहुन्छ। यहाँहरूलाई यो भिडियो हेर्दा पत्यार लाग्न सक्दैन होला, तपाईहरुलाई विश्वासै नलाग्न सक्ला बाबुले बोलेका कुराहरू। उहाँ 9 वर्ष मात्रै पुग्नु भएको छ। उहाँले यो ठाउँको बारेमा र हाम्रो देशको बारेमा र 2500 वर्ष पुरानो कथा लुम्बिनीको बारेमा यति मजाले, यति छिटो मिठो र सरितो तरिकाले सबैलाई बुझाउनु हुनेछ। र धेरैमा भ्रम छ, विशेष गरी विदेशी मुलुक धेरै देशमा चाहिँ बुद्ध भारतमा जन्मिएका हुन् भन्ने विषयलाई लिएर इन्टरनेट सर्च गर्दा पनि त्यस्तो देखिन्छ। र बाबुले आज नेपाली र इङ्ग्लिस दुवै भाषामा बोलेर बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको हो है यो विषयमा बोल्नुहुनेछ। यति सानो नेपाली बाबु जसको दिमागी क्षमता, जो दिमागी खुबीलाई देख्दा तपाईहरु सबैलाई अचम्म लाग्न सक्छ यो भिडियो हेरिसकेपछि। र भिडियो हेरिसकेपछि बाबुको क्षमतालाई धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो बाबुको यो खुबीलाई, र सेयर गरेर ती संसारभर छरेर रहेका सम्पूर्णसम्म जसले चाहिँ बुद्धको बारेमा चासो दिनुहुन्छ, जसले चाहिँ नेपालको बारेमा बुद्धिस्ट नेपालमा बुद्ध चाहिँ जन्मिएको हो कि होइन भन्नेमा त्यो एउटा सानो बाबुले बुझाउने कोसिसमा हुनुहुन्छ। हामी सबै नेपालीले सपोर्ट गर्न अनिवार्य छ है। बाबुलाई स्वागत छ। के छ खबर?
ठिक छ, आरामै छु।
म तपाईलाई भेट्न काठमाडौँदेखि आएको छु। खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है।
हजुर,
आज तपाईँको भिडियो चाहिँ मैले देखाउँदैछु सबैलाई है। तपाईँभित्र के खुबी छ बाबु, म सुरुमै सोध्छु।
म चाहिँ मेरो खुबी छ, म यसको बारेमा बताऊँ र तपाईँले खुसी गरौँ।
हुन्छ ल, हामी अहिले यो कुन ठाउँमा छौँ बाबु?
हस्, हामी चाहिँ अहिले यो तिलरकोट ठाउँमा छौँ।
गौतम बुद्धको जन्मस्थान हो,
हजुर, कपिलवस्तु तिलरकोट बुद्ध 29 वर्ष बिताएको ठाउँ।
बुद्ध भगवानले 29 वर्ष बिताएको ठाउँ है। हजुरले क्यामेरातिर हेरिदिनु पर्यो र सुरुमै भनिदिनु पर्यो, हाम्रो देश र हामी नेपालीले चाहिँ यो भिडियो सबैले लाइक कमेन्ट सेयर गरेर बुद्ध नेपालमा जन्मिएका होइनन् कि भन्ने धेरैलाई भ्रम छ। तपाईँले धेरैलाई चाहिँ सेयर गर्न अनुरोध गर्नुहोस् त, लाइक कमेन्ट सेयर सुरुमै
लाइट नेपालमा चाहिँ बुद्ध जन्मेको लाइक कमेन्ट सेयर गरिदिनु होला।
गरिदिनु होला भन्न चाहनुहुन्छ। ल तपाईँले भन्नुहोस् त, मलाई अलिअलि बुझाउनुहोस् त यो क्षेत्रको बारेमा।
यो क्षेत्रको बारेमा जस्तै कि राजदरबार चाहिँ त्यो बिचको स्ट्रक्चर, हजुर, त्यो जुन स्ट्रक्चर छ, जस्तै कि हाम्रो जस्तै धेरै आर्कियोलोजिकलहरू छन्, जस्तै कि like Japanese, UNESCO, UK, government Nepal, पुरातत्व विभाग, सबै चाहिँ आर्कियोलोजिकलहरू यहाँ आएर चाहिँ यहाँ चाहिँ उत्खनन गर्दा गर्छन्।
हजुर,
अनि उत्खनन गर्दाखेरि यहाँको जुन सिक्का पैसा अनि फेरि भाँडाकुँडाहरू धेरै किसिमका जुन भेटिन्छन्, अनि त्यो चाहिँ भेटेपछि चाहिँ त्यो गेटदेखि चाहिँ 400 मिटर पर छ कपिलवस्तु म्युजियम, त्यसमा चाहिँ राखिन्छ। जस्तै कि हजुर हाम्रो यो चाहिँ कपिलवस्तुको विकास गर्नको लागि चाहिँ जुन त्यहाँ चाहिँ राखिन्छ पैसाहरू, अनि चाहिँ विदेशी अनि चाहिँ स्वदेशी विदेशी आयो भने त्यहाँ चाहिँ 15 रुपियाँ टिकट लाग्छ र त्यहाँ चाहिँ गएर हेर्न सक्छन्।
राखिन्छ है। भाइ, बुद्ध चाहिँ नि इन्डियामा जन्मिएको हो, बुद्धको जस्तै यहाँ जस्तै ठाउँ चाहिँ इन्डियामा पनि बनेको छ अरे, त्यो तपाईँलाई थाहा छ?
हजुर, त्यहाँ मलाई थाहा छ, जस्तै कि यहाँदेखि चाहिँ अलिगढ भन्ने ठाउँमा चाहिँ त्यो चाहिँ अलिगढ भन्ने ठाउँमा चाहिँ तिलरकोट बनाइएको छ। त्यो चाहिँ कपिलवस्तु चाहिँ त्यहाँ पनि एउटा कपिलवस्तु बनाइएको छ कि जहाँ कि गौतम बुद्ध भन्छन् त्यहाँ जन्मेको हो र चाहिँ त्यहाँ चाहिँ तपस्या गरेको चाहिँ बोधगयामा हो, अनि चाहिँ यो अनुमा नदीमा कपाल काटेको हो भने चाहिँ इन्डियाको मान्छेले भन्छन्। तर यो कुरामा मैले भन्छु कि बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको हो कि त्यहाँको जन्मस्थल चाहिँ त्यो लुम्बिनीमा भएको हो, रूपन्देही जिल्लामा।
यो कुरामा तपाईँ के भन्नुहुन्छ?
त्यहाँ चाहिँ लुम्बिनीमा चाहिँ म तपाईँले चाहिँ ओरिजिनल चाहिँ त्यहाँको बुद्धको पाइला पनि हेराउन सक्छु म तपाईँहरूलाई।
हजुर,
अनि यहाँको जुन छ यो जुन दरबार छ, यो दरबारमा चाहिँ जस्तै कि त्यो जुन पहिलाको जमानाको चाहिँ त्यस्तो इँटाहरू म तपाईँले देखाउन सक्छु।
जुन पर देखिएको इँटा है।
हजुर हजुर, त्यो पर देखिएको इँटा र त्यो चाहिँ बुद्धको पालाको इँटा जमिन मुनि छ। त्यसले चाहिँ बचत गर्नको लागि माथिदेखि यस्तो न्यु इँटाहरू थापिएको छ।
हजुर,
अनि जस्तै कि पुरानो इँटामा तपाईँलाई म्युजियममा हेराउन सक्छु। म्युजियममा जस्तै कि धेरै किसिमका चाहिँ यहाँको पैसाहरू भेटिएको छ। जस्तै कि जो पनि मान्छे आउन सक्यो भने तपाईँले मलाई भन्नुहुन्छ भने म तपाईँले म्युजियममा गएर जस्तै कि जे जे भेटिएको थियो सामानहरू पहिलाको चाहिँ म पहिलो जमानाको हेर्न सक्नु।
जस्तै गौतम बुद्धको बुवाको दरबार है, 29 वर्ष बिताएको ठाउँ चाहिँ यो ठाउँ हो है।
हजुर, बुवाको हजुर, 29 वर्ष।
अब इन्डियामा बुद्ध जन्मिएको हो भन्ने त धेरैलाई भ्रम छ नि बाबु, त्यसमा चाहिँ तपाईँ इङ्ग्लिसबाट भनिदिनु त, सबै जो चाहिँ वर्ल्ड वाइड चाहिँ बुद्धिस्टहरू हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ ल इङ्ग्लिसबाट भनिदिनु।
हजुर हजुर, इङ्ग्लिसमा जस्तै Buddha was born in Nepal, not Buddha born in India.
यता हेरेर भनिदिनुहोस् त।
Both that is many archaeological. You came the Tilaurakot and I am translate this Tilaurakot and all the Kapilvastu. I am translate the Eastern Gate and also many people you are coming and I am translate the things of the Buddha and archaeological golden coin and silver coin, and I am take it. You know it is 2026 old wall, and this wall name is LGD, L for Lumbini, D for Development, T for Trust, and many archaeological coming. You are coming Japanese tour and in Japanese UNESCO and also Thailand, Vietnam. I am no any language. I am only one language of the in the Chinese. I am talking in the Chinese. This is Ni hao, ni hao ma, namaste damuni, papa mama wangkung, and namaste tamasia, namaste chamuni, papa mama chimiao the sarifa.
O Chinese पनि बोल्नुहुन्छ?
हजुर
तपाईँ हिन्दी यो अहिले हाम्रो भिडियो इन्डियाबाट पनि हेर्नुहुन्छ, हिन्दीबाट पनि बुद्ध चाहिँ नेपालमा जन्मिएका हुन्, इन्डियामा होइनन्, तपाईँ इन्डिया हिन्दी पनि बोल्नुहुन्छ अरे है, भनिदिनुहोस् त।
हजुर, हिन्दी।
तपाईँलाई हिन्दी बोल्न प्यारो लाग्छ कि नेपाली
मलाई नेपाली भन्न चाहिँ प्यारो लाग्छ।
प्यारो लाग्छ है?
हजुर, हिन्दीमा चाहिँ म भन्न सक्छु।
तपाईँ अब धेरैले त
जैसे आपने देखा है कि सब लोग कहते हैं कि बुद्ध इंडिया में जन्मे हुए हैं, बकिर ये गलत है। हमारा बुद्ध चाहिँ जैसे कि बहुत लोग बुद्ध हैं, जैसे बुद्ध तो 32 लक्ष्य का बुद्ध है। जैसे हमारा ये जो नेपाल है, इस नेपाल में 3 बुद्ध का जन्म हुआ है। फर्स्ट बुद्ध यहाँ पर पड़ता है 10 किलोमीटर हमारा एक गोटिहा है, ये कपिलवस्तु में पड़ता है, कपिलवस्तु जिला में। वहाँ पर आप जाएंगे गोटिहा में, वहाँ पर एक अशोक स्तंभ रखा हुआ है कि जहाँ की उनका बुद्ध का स्टैचू है, जहाँ की क्राकुछंद बुद्ध का जन्म हुआ है। और हमारा सेकेंड बुद्ध है यहाँ पर 9 किलोमीटर पड़ता है एक निगलिहावा, वहाँ पर कनक मुनि बुद्ध का जन्म हुआ है। और हमारा लास्ट बुद्ध हमारा सिद्धार्थ बुद्ध है, जहाँ का वो लुम्बिनी है, यहाँ से पड़ता है 27 किलोमीटर, वहाँ पर लुम्बिनी बुद्ध का जन्म हुआ है। आपने जैसे आप लोग कहते हैं इंडिया में बुद्ध जन्मे हुए हैं, इंडिया में आपका देख रहे हैं जैसे बोध गया है, जैसे कि ये समझिए बुद्ध नेपाल में जन्मे हुए और ज्ञान प्राप्त और जो कपाल काटे हुए थे वो सब इंडिया में करे हुए हैं।
ओ उसके बादमा चाहिँ इन्डिया गया बुद्ध,
हाँ, बुद्ध वहाँ पर इंडिया में गए थे। जैसे ये समझिए आप कि बुद्ध चाहिँ नेपाल में जन्मे हुए हैं और उधर ने इंडिया में चाहिँ ज्ञान प्राप्त करे हुए हैं।
ओ ज्ञान प्राप्त गरे होइन।
हाँ,
अब यो विषयमा बाबुले है यति धेरै गर्नुहुन्छ, तपाईँ खैरीहरूलाई पनि घुमाउनुहुन्छ यहाँ?
हजुर हजुर, खैरेलाई चाहिँ त म धेरै घुमाउन सक्दैन, तर चाहिँ यहाँको धेरै गाइडहरू छन्, घुमाउन दिँदैनन् कि एलाउड छैन।
ए तपाईँलाई घुमाउन दिँदैन है?
हजुर, घुमाउन एलाउड छैन, बच्चाले एलाउड छैन।
ए एलाउ छैन। तपाईँलाई कस्तो लाग्छ यसरी चाहिँ यो हाम्रो देशमा बुद्ध जन्मिएको ठाउँमा तपाईँ बसेर अहिले यस्तो कुरा गर्दा कतिको आनन्द लाग्छ?
धेरै आनन्द लाग्छ मलाई कि म चाहन्छु कि म सधैँ यसैमा रहन्छु त म पछि गएर चाहिँ ठुलो भएपछि म यसको विकास गरौँ, पछिको जस्तै बुद्धको पहिलाको घरहरू जस्तै थियो त्यस्तै म चाहिँ बनाउन सकोस्।
बनाउन मन छ है।
हजुर
अहिले पहिले यो बुद्धका पहिलेका घरहरू लडेका रहेछन् है, अब यसलाई चाहिँ तपाईँ ठुलो भएर बनाउने मन छ है?
हजुर हजुर, ठुलो भएर म चाहिँ यस्तै जस्तै बुद्धको दरबार थियो काठ, पहिला चाहिँ बुद्धको दरबार चाहिँ काठको थियो। अनि जस्तै कि एउटा राज्यले, एउटा मुस्लिम त्यो पर्सनजित भन्ने राज्यले यो दरबार चाहिँ जलाएको थिए। जलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ बनेर चाहिँ त्यो जस्तै कि यो जुन काठ हुन्छ तपाईँले जलायो भने त्यो खरानी हुन्छ पछि गएर।
खरानी हुन्छ।
हजुर, त्यो मान्छे बुझ्नको लागि यस्तो पर्खालको बनाइएको छ कि यो दरबार हो, यो पोखरी हो, यो मन्दिर हो भनेर।
ओ मन्दिर बाँच्दै दिने होइन।
हजुर,
तपाईँ पढाइमा कस्तो हुनुहुन्छ बाबु?
पढाइमा म त धेरै राम्रो पढिरहेको छु।
मैले आजभन्दा एक वर्ष अगाडि झापा भन्ने ठाउँ थाहा छ तपाईँलाई?
जस्तै थाहा छैन झापा, ए झापा चाहिँ सबैभन्दा लास्ट जिल्ला।
झापा लास या त्यहाँनिर तपाईँ जस्तै अशोक दर्जी भन्ने भाइ देखेको थिएँ, उहाँलाई पनि मैले यसरी नै भिडियो लिएको थिएँ।
हजुर हजुर हजुर
उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। अशोकलाई चिन्नुहुन्छ नि?
हजुर हजुर, अशोकलाई चिन्छु म।
उहाँले
सानोमा हुँदाखेरि म हेरेको छु।
यस्तै मै जस्तै हुनुहुन्छ र त्यहाँ चाहिँ हजुर हजुर
तपाईँ जस्तै हुनुहुन्छ? मैले पनि तपाईँ जस्तै ट्यालेन्ट देखेको थिएँ होइन। म काठमाडौँबाट झापा गएर उहाँको इन्टरभ्यू लिएको थिएँ।
हजुर हजुर
आज काठमाडौँदेखि लुम्बिनी आएर तपाईँको पनि लिँदैछु है।
हजुर।
तपाईँ कति दिन चाहिँ यसरी यो बुद्धको यो जन्मस्थान बुद्धको दरबारमा आएर बस्नुहुन्छ?
कतिखेर म चाहिँ जस्तै कि सधैँ त आउँदैन, मात्र शनिबारमा आउँछु र चाहिँ एकचोटि मात्र आउँछु, अनि फेरि चाहिँ 2 घन्टा 3 घन्टा बस्छु, फेरि चाहिँ बाहिर जान्छु।
कतिखेर जान्छु। बुवा आमा कतिको खुसी हुनुहुन्छ तपाईँको यो काममा?
धेरै मेरो आमा बुवा चाहिँ धेरै खुसी हुनुहुन्छ, भन्नुहुन्छ कि यो जग्गा छोडेर कहीँ जाने होइन। मेरो बुवा, मेरो यता सुन्नुहोस् मेरो कुरा, जस्तै कि मेरो बुवा चाहिँ नेपालको हुनुहुन्छ अनि मेरो आमा चाहिँ इन्डियामा हुनुहुन्छ। अनि मेरो आमाले भन्नुहुन्छ म इन्डियामा पनि जाँदैन, म यहीँ बस्छु नेपालीमा। मेरो आमा हजुर मन लाग्दैन कहिले पनि, अहिले गएको छैन।
तपाईँलाई इन्डिया जानु मन लाग्दैन?
म सानोमा मेरो आमाले लैजानु भएको थियो। अहिले चाहिँ जब म जान्दाखेरि कि मेरो नेपाल बुद्धमा जन्मेका हुन् भनेर चाहिँ म कहिले पनि त्यो इन्डियामा गएको छैन।
किन इन्डिया चाहिँ मन पर्दैन तपाईँलाई?
अहिले मन पर्दैन मलाई।
मामा घर रहेछ त नि,
मामा घर रहेछ तर के भयो, मेरो मामा चाहिँ सधैँ बोलाउनुहुन्छ मलाई इन्डियामा, तर म जाँदैन।
जानुहुन्न है?
हजुर
तपाईँ कहाँ जान मन छ? नेपालको कुन ठाउँ जानु मन छ?
मैले नेपालको यही ठाउँमा कपिलवस्तुको ठाउँमा बस्ने मन छ, अरू उता उता जिल्लामा मलाई जान मन छैन।
ए
जस्तै कि पछि गएर चाहिँ ठुलो भएपछि जान मन त सबैले हुन्छ। अब जस्तै कि अहिले न कसैले मलाई पैसा वैसा दिएर नपढाउन सक्यो भने त जानुपर्छ। जस्तै कि मैले यस्तो कुरा भन्न मन छ कि म चाहिँ जान त जान्छु, तर म मेरो घरमा चाहिँ मेरो बुवा आमाले भन्यो भने त जान्छु।
ए तपाईँ अलिकति यता क्यामेरातिर हेर्नु पर्यो है त।
हस्।
जस्तै म आज तातो खबर हेर्नुहुने दर्शकहरू सामु धेरै नेपालीलाई सो सानो बाबुले अचम्म पार्नुहुन्छ होला। मैले पनि उहाँको भिडियो हेर्ने बित्तिकै म कपिलवस्तु पुगेर यी भाइको प्रतिभालाई लिन्छु। यी भाइले अत्यन्तै अचम्म तरिकाले उहाँले बोलेर बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको बुद्धको बारेमा ती 2500 वर्षदेखि अहिलेसम्मका सबै ज्ञान गुणका कुरा यी 9 वर्षका बाबुलाई जान्नु भनेको सबै नेपालीले यी बाबुबाट केही कुरा सिक्नुपर्छ, हामीलाई जानकार हुनुपर्छ। किनभने हामी विदेशमा जन्मिएका विभिन्न कुराहरू विदेशका ठुल्ठुला मान्छेको बारेमा उहाँको जन्म मृत्यु हरेक कुराहरू थाहा पाउँछौँ, तर हाम्रै देशका भगवान जुन एसियाका लाइट जो गौतम बुद्धको बारेमा हामीलाई धेरै जानकार छैन र कतिपय बच्चा बच्चीहरूलाई त यो नेपालमा जन्मिएको हो कि होइन भन्ने समेत कन्फ्युज छ, किनभने भारतमा जन्मिएको भन्ने हल्ला पनि कतिपय बेलामा सोसियल मिडियामा र धेरै व्यक्तित्वहरूले बोलेको सुन्दाखेरि हामी कन्फ्युजमा हुन्छौँ। र यो साना बाबुको माध्यमद्वारा तपाईँले आफ्ना छोराछोरीलाई देखाउनुहोला जो जसले हेर्नुहुन्छ, किनभने यी बाबु पनि 9 वर्ष मात्रै पुग्नु भएको छ। उहाँले यसको बारेमा यति मजाले भन्नुहुन्छ। आज यो अत्यन्तै गर्मी भए पनि म यो भिडियो खिचेर ल्याउँछु। कपिलवस्तु आइपुग्दा मैले काठमाडौँमा भन्दा धेरै धुलो चाहिँ यहाँको बाटोमा पाएँ। यहाँको अहिले भर्खर मात्रै निर्माण हुँदै रहेछ, अत्यन्तै ठुलो बाटो, विकासको हिसाबले त राम्रै छ कपिलवस्तु जिल्ला, तर यो पर्यटकीय वर्ष हामी पर्यटक भित्राउनको लागि यति धुलो पार गरेर आउन चाहिँ त्यति सहज चाहिँ छैन। अत्यन्तै बिजोगको साथमा हामी आइपुगेका छौँ, तर सानो बाबुलाई भेटेर यहाँहरूसम्म भिडियो ल्याउनका लागि। अब बाबुले मलाई यहाँको बारेमा अझ के भन्ने हो त?
अझ
अझ अरू के भन्ने हो?
अरू भन्ने यो मन्दिरको बारेमा, जस्तै कि जुन तपाईँले मन्दिर हेर्नुभयो, यो मन्दिरको नाम चाहिँ समयमाई, समय भन्नाले प्राचीन र माई भन्नाले मायादेवीको मन्दिर।
हजुर हजुर
यो जुन मन्दिर छ यो चाहिँ मायादेवीको चाहिँ ढुङ्गाको मन्दिर हो।
हजुर
अझ त्यो मन्दिरको त्यो गयो भने, भित्र गयो भने त्यो ढुङ्गाको जस्तै मूर्ति हेरिन्छ। त्यो जुन मूर्ति छ त्यो चाहिँ राजा शुद्धोधनको र मायादेवीको। अनि त्यो
गौतम बुद्धको बुवा आमाको नाम चाहिँ के हो?
गौतम बुद्धको बुवाको नाम शुद्धोधन र आमाको नाम चाहिँ मायादेवी।
कति वर्ष चाहिँ बुद्ध यहाँ बस्नुभयो यही ठाउँमा चाहिँ?
यो चाहिँ बुद्ध चाहिँ यहाँ चाहिँ कपिलवस्तुमा चाहिँ 29 वर्ष बिताउनु भएको थियो। अनि हजुर, अनि 29 वर्ष बिताएपछि त्यहाँ चाहिँ ज्ञान खोज गर्नको लागि यो इस्टर्न गेटदेखि चाहिँ गृहत्याग गर्नुभएको थियो।
29 वर्ष बिताउनु भयो। ए बुद्ध चाहिँ यो इस्टर्न गेटबाट चाहिँ जानुभयो है?
हजुर, गृहत्याग गर्नुभयो। अनि जुन हजुर फर्केर आउनुभयो त्यो कुदान, यहाँदेखि 6 किलोमिटर पर्छ कुदान।
अनि त्यस पछाडि फर्केर आउनुभयो कि भएन?
त्यहाँ चाहिँ जुन कुदान छ त्यो जुन कुदान छ त्यसको पाली नाम छ, त्यो पाली नाम चाहिँ नेग्रोधामा। त्यहाँ चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ बुद्ध आफ्नो आमा बाउसित पहिलाचोटि भेट गर्नुभयो र आफ्नो राहुल छोरालाई र श्रीमतीलाई चाहिँ ज्ञान दिनुभयो र भिक्षुक बनाउनु भयो राहुल छोरालाई।
हजुर। ए छोरालाई पनि भिक्षु बनाउनु भयो।
हजुर, कुदानमा बनाउनु भएको थियो।
अनि त्यस पछाडि बुद्ध कता जानुभयो नि?
अनि कुशीनगर जानुभयो र त्यहाँ चाहिँ अरू जस्तै कि भिक्षुकहरूलाई चाहिँ ज्ञान दिँदाखेरि चाहिँ त्यहाँको मृत्यु भयो। त्यो मृत्यु हुँदाखेरि चाहिँ 80 वर्षको उमेरमा चाहिँ बुद्धको मृत्यु भएको हो।
जुन चाहिँ कहाँ इन्डियामा भयो?
हजुर, जुन चाहिँ इन्डियामा पर्छ कुशीनगर।
बुद्ध अरू कुन कुन देश घुम्नुभयो थाहा छ तपाईँलाई?
कुशीनगर। हजुर चाहिँ मैले देश त थाहा छैन, तर मैले एउटा जस्तै नेपाल लाग्छ र एउटा चाहिँ इन्डिया लाग्छ, अनि अरू चाहिँ यही थाहा छ, अरू थाहा छैन।
है?
बुद्धको तपाईँलाई भनाइहरू चाहिँ मनपर्छ मन पर्दैन?
हजुर, धेरै भनाइ चाहिँ मलाई धेरै मनपर्छ।
कस्तो कस्तो कुन भनाइ चाहिँ बुद्धको सबैभन्दा मनपर्छ?
जस्तै कि भन्नुभएको छ बुद्ध चाहिँ चोरी नगरौँ अनि फेरि मारपिट नगरौँ भनेर चाहिँ यस्तो बुकमा चाहिँ यहाँको चाहिँ हाम्रो प्रधान चाहिँ पोखरेलले चाहिँ लेख्नु भएको छ कि जस्तै कि चोरी नगर्नुहोस् भनेर चाहिँ त्यहाँ बुकमा एउटा त्यहाँ चाहिँ थापिएको छ कि, अनि थापिएको छ भने त्यहाँ चाहिँ म पढ्छु र त्यही कुराले चाहिँ मैले ध्यान राखेर त्यही चाहिँ भन्छु।
हजुर। अरू बुद्धको भनाइ के के मनपर्छ?
अरू बुद्धको भनाइ जस्तै कि बुद्ध चाहिँ 32 लक्षको छ, जस्तै सबैभन्दा बुद्ध मनपर्ने चाहिँ मलाई सिद्धार्थ।
ए सिद्धार्थ है।
हजुर, जस्तै कि
तपाईँ पछि गएर चाहिँ के बन्ने बाबु? यति ज्ञान छ तपाईँलाई, यति नलेज छ है, तपाईँ
अब जस्तै कि मैले यो भन्न सक्दिनँ, म यो भन्छु यो भन्छु, मैले गफ हान्दैन। अब मेरो बुवाले जे भन्नुहुन्छ म त्यही गर्छु।
पढाइ कस्तो छ तपाईँको?
मेरो पढाइ धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर, चाहे त मैले गफ हाने भने तपाईँले मेरो स्कुलमा गएर चाहिँ सोध्न सक्नुहुन्छ मेरो सरसित अथवा म्याडमसित।
तपाईँको एउटा भिडियो देखेको थिएँ, एकजना दाइले लाइभ गर्नुभएको थियो, अनि दाइले चाहिँ पैसा चाहिन्छ, पैसा माग्छ होला नि त, पैसा दिनु पर्दैन भन्नुभयो।
हजुर,
दाइले हिन्दीमा बोल्नुभयो, त्यस बेलामा तपाईँले नेपालीमा बोल्नुभयो है।
होइन,
थाहा छ तपाईँलाई त्यो?
हजुर, जस्तै मैले थाहा छैन, अहिले हेरेको छैन मैले।
हेर्नुभएको छैन है।
हजुर, घरमा टिभी छैन, अरू चाहिँ मेरो छिमेकीको छ।
घरमा टिभी छ कि छैन? टिभीको चाहिँ लाइट एकदम ठिक छ यता। अब अलिकति बिस्तारै हिँड्नु पऱ्यो है त बाबु, अब हामी त्यहाँसम्म पुग्नु पऱ्यो। भिडियोलाई एकदम सर्टकट र मिठो लानु पऱ्यो। गर्मी तपाईँलाई कतिको भएको छ?
गर्मी त हेर्नुहोस् धेरै भएको छ।
यो तातो तातो खबर हो नि त बाबु है, तातो तातो खबर है।
हजुर, तातो तातो खबर।
मेरो नाम चाहिँ भाग्य नेउपाने है, भाग्य नेउपाने है।
हजुर, भाग्य उपान्ने, भाग्य नै उपान्ने। हजुर
म काठमाडौँदेखि तपाईँको यो यस्तो राम्रो कला रहेछ, तपाईँको यस्तो खुबी रहेछ, यसलाई देखाउनको लागि आएको छु।
हजुर
अब यो संसारभर पुर्याउने कोसिसमा छु है।
हजुर, तपाईँ केही काम गर्नुहुन्छ?
म तपाईँ जस्तै प्रतिभा है, अशोक दर्जी है लगायत त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ खोज्दै हिँड्छु अनि ल्याउँछु, अनि तपाईँहरूको लागि राम्रो गर्छु है त।
हजुर हजुर, ए
तपाईँलाई पछि कसैले पढाउन सपोर्ट गरेनन् भने म त्यो पढाउने मान्छे खोजिदिन्छु, हुन्छ?
हस् हस् हस्, हुन्छ।
हुन्छ? ठुलो मान्छे बन्नको लागि सबैसँग चाहिँ तपाईँ पहिले चाहिँ ज्ञानी बन्नुपर्छ है त, हुन्छ?
हजुर, हुन्छ हुन्छ,
मैले त्यस्तो राम्रो पढाउने मान्छे खोजेर तपाईँलाई पढाउने ल्याइदिएँ भने के गर्नुहुन्छ? खुसी हुनुहुन्छ?
धेरै खुसी हुन्छु। पढ्न पाएँ भने चाहिँ म बढी भए, म चाहिँ ठुलो भएपछि केही मान्छे बने भने म तपाईँहरूले धेरै धेरै जस्तै कि म तपाईँले मैले पढाउनु भयो, म तपाईँको नामै भुल्दैन कहिले पनि कि हाम्रो जस्तै कि मैले त्यति नेपाली अहिले आइरहेको छैन कि अवधिमा पनि म राम्रैसित भन्न सक्छु, तर चाहिँ जस्तै कि यहाँ लोकल ल्याङ्ग्वेज हाम्रो चाहिँ यो हिन्दी र चाहिँ भोजपुरी बोलिन्छ र अवधि बोलिन्छ, अनि तपाईँहरूमा चाहिँ नेपाली बोलिन्छ।
धेरै खुसी हुनुहुन्छ? ए अँ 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 अँ
जस्तै कि भन्छन् यो नेपाली मान्छे जस्तै यहीँको मान्छे छन् अनि नेपाली भन्छन् कि तिमीहरू मधेसी हो किन मेरो घर आएको भन्छन् कि।
अँ अँ
जस्तै कि मधेसी चाहे मान्छे होस् चाहे नेपाली मान्छे, नेपालमा बस्ने मान्छे नेपाली हुन्छ।
है।
हजुर
तपाईँलाई यो यसो भन्दा धेरैले भन्नुहुन्छ अलिक बिस्तारै हिँड्नु ल, अलिक खल्लो लाग्छ होला है।
हस्,
त्यस्तो अरूले अब जसले जे भने पनि हामीले बुझाउँदै जानुपर्छ है।
ए
है जस्तै भयो भने नेपाली हामी दाजुभाइ है, जहाँ बसे पनि हिमाल पहाड तराई जहाँ बसे पनि हो कि भन्नुहोस् त।
हजुर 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 हजुर
भोलि हामी तपाईँ मिलेर हामी मिलेर देश बनाउनु पर्छ होइन त?
हजुर, देश यो यहाँको चाहिँ देश सबैतिर बनाउने, एकै ठाउँमा नबनाउने। जस्तै कि हेर्नुहोस्, बुद्ध लुम्बिनीमा मात्र जन्मेको, त्यहाँ कति विकास भइएको छ, अनि यहाँ चाहिँ 29 वर्ष बिताएको ठाउँ त्यहाँ किन नबनाएको होला?
है यहाँ त यस्तो छ होइन त?
हजुर, हेर्नुहोस् त, यस्तो दरबार छ, पहिलाको दरबार थियो, पोखरी थियो, मन्दिर थियो, त्यो सबै अलि अलि गरिदियो भने कति विकास हुन्थ्यो।
है
अब त्यही मान्छे आउँछन्, जस्तै विदेशी आयो भने भन्छन् केही छैन, त्यस्तै मात्र त्यस्तै पर्खाल मात्रै बनाइएको छ अनि केही विकास हुँदैन।
है।
हजुर,
तपाईँ माथि राजनीतिक दलको नेताहरू को को चिन्नुहुन्छ?
जस्तै कि यहाँको हुनुहुन्छ किरण सिंह भन्ने, त्यहाँ पनि यहाँको नेता हुनुहुन्छ र प्रधानमन्त्री प्रदेश नम्बर 5 को पोखरेल,
तपाईँ प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ? राष्ट्रिय स्तरको प्रधानमन्त्री को हुनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ को?
हजुर, केपी ओली शर्मा हुनुहुन्छ। अनि त्यहाँ पनि आउनुभएको थियो, यहाँ आउनुभएको थियो कि यो तिलरकोटमा आउनुभएको थियो।
के भन्नुहुन्छ प्रधानमन्त्रीहरूलाई चाहिँ माथिको पदकोलाई के भन्नुहुन्छ?
अहिले चाहिँ अब भित्र आउनु दिनु एलाउड थिएन, भित्र आउन एलाउड थिएन।
कसलाई चाहिँ?
केपी ओली शर्मा चाहिँ यहाँ आउँदाखेरि अनि चाहिँ के के भन्नुभयो त्यो थाहा छैन मलाई, किनकि भित्र एलाउड दिन थिएन कि।
ए तपाईँहरू आउन दिएको थिएन?
हजुर, दिएको थिएन।
तपाईँ आज यो भिडियोको मार्फतले चाहिँ ठुल्ठुला मान्छेलाई के भन्नुहुन्छ?
जस्तै कि म ठुलो ठुलो मान्छेहरूले के भन्ने, जस्तै कि मान्छेहरू धेरै सेयर गरेको छन्, मलाई भन्छन् कि म कति एकचोटि नि मलाई चाहिँ यहाँ ठुलो ठुलो मान्छेहरू आउँदाखेरि मैले छोपेर त्यहाँ लगेको थिएँ त्यो काठमाडौँ भन्ने ठाउँमा।
ए
अनि कसरी कसरी चाहिँ यहाँको मेरो जस्तै यो जुन भाइरल भएको थियो नि मेरो फोटो ओटो, अनि त्यो चाहिँ हेर्दाखेरि मलाई चाहिँ भने कि यिनीहरू चाहिँ यो मलाई उता विदेश लग्न मन यिनीहरूको थियो कि।
बिस्तारै हिँड्नु ल।
अनि चाहिँ मैले भने कि मलाई विदेश विदेश जानु छैन, मलाई जुन ठाउँमा थिएँ त्यही ठाउँमा सही सलामत चाहिँ लिएर जानुहोस् भने।
ए तपाईँलाई कसैले विदेश लान खोजेको थियो?
हजुर हजुर, खोजेको छैन मलाई विदेशमा।
तपाईँलाई विदेश जान चाहिँ मन छैन?
अहिले चाहिँ हेर्नुहोस्, अहिले म सानो छु, तर जान मन हुन्छ, पछि गएर ठुलो भएपछि जो पनि होस् तर विदेश जान मन हुन्छ। तर अहिले सानो छु, अहिले चाहिँ म पढिरहेको छु, अब ठुलो भएपछि त जाने मन हुन्छ, तर अहिले सानो हुँदाखेरि म कसरी जाने? तर भन्छन् त्यही पनि होइन, फेरि फर्किने हो, किन आमा बोली भुल्ने हो र?
तपाईँ विदेश गएर वहीँ बस्ने कि फर्किने कि?
होइन नि, त्यही भएर
होइन, तपाईँ पढेर ठुलो मान्छे भएर वहीँ गएर बस्ने हो कि देशकै लागि के गर्ने हो?
होइन। देशको लागि जस्तै कि म केही ठुलो मान्छे भए भने म चाहिँ यहाँ आएर चाहिँ यसको विकास गरिदिन्छु। यही कुरा मेरो सोच चाहिँ यस्तो छ कि यो कपिलवस्तु ठाउँ भन्ने चाहिँ बुद्ध जन्मेको ठाउँ चाहिँ अहिले कति धेरै बुद्धको चाहिँ त्यो विकास भइरहेको छ। बुद्धको यो दरबारहरू कति धेरै चाहिँ फोटो ओटो सबै खिचेर चाहिँ त्यो हर एक देशमा छन्, बुद्धको नाम चाहिँ धेरै छ, हर एक देशमा छन् के। अनि त्यसको लागि चाहिँ हामीलाई के गर्नुपर्ने खेरि मैले केही ठुलो मान्छे भए भने यसको विकास गरिदिनु पर्यो।
यसको विकास गरिदिने है।
हजुर,
हामी यो सर्लकै गरेर पूर्वी गेट जो चाहिँ बुद्धले 29 वर्ष बिताएर छोडेको ठाउँ त्यतैतिर जाँदैछौँ है अहिले।
29 वर्षको उमेरमा हजुर गृह त्याग गर्नु। हजुर हजुर, यो स्टोन गेट बुद्धले 29 वर्षको उमेरमा राति 12 बजे फुल मुनको डे चाहिँ यो गेटदेखि चाहिँ गृह त्याग गर्नुभएको थियो।
त्यस
कन्था घोडामा बसेर र सारथी छन्दकले लिएर जानुभएको थियो।
कसलाई सारथी को लानुभएको थियो?
सारथी छन्दक बुद्धको सारथी जुन साथी थियो नि, जुन घोडा चलाउँथ्यो, त्यसको नाम चाहिँ छन्दक हो, त्यहाँले चाहिँ लिएर जानुभएको थियो।
अनि घर परिवारमा भनेर किन गर्ने? घरमा भनेर जानुभयो
हजुर, घरमा बनेर जानुभएको थिएन।
भन्नुभएको थिएन है?
अनि जब कन्थक घोडा र सारथी छन्दक अनुमा नदीदेखि फर्काउनु भयो नि, अनि अनुमा नदीदेखि फर्काउँदाखेरि कन्थक घोडा जुन थियो बुद्धको घोडा, त्यो चाहिँ यहाँ आएर चाहिँ बाहिरपट्टि चाहिँ मर्यो उतातिर।
ए
अनि त्यो चाहिँ दुःखले मर्यो, किनकि भन्नुभएको थियो कि म एक्लै छु र त्यो कन्थक घोडा सोच्यो कि म एक्लै छु, मेरो राजकुमार मलाई छोडेर जानुभयो, म एक्लै भएर म के गर्छु के, त्यही भएर गौतम बुद्ध घोडा कन्थकले दुःख लाग्यो र त्यहाँ चाहिँ त्यो मर्यो।
गौतम बुद्धको कतिजना छोराछोरी हुनुहुन्थ्यो?
छोराछोरी एउटा छोरा थियो राहुल भन्ने।
राहुल है। उहाँको मृत्यु चाहिँ कहाँ भयो नि?
हजुर, बुद्धको मृत्यु कुशीनगरमा।
उहाँको छोराको
उहाँको छोराको थाहा छैन मलाई।
थाहा छैन है।
हजुर हजुर, राहुल हो।
राहुल है उहाँको छोराको नाम चाहिँ। अनि तपाईँले यी कुराहरू सबै पढेर जान्नुभयो है। तपाईँ जस्ता सानसाना युवाहरू जो चाहिँ हुनुहुन्छ नि, कति धेरै यो बेलामा त मोटु पातलु हेरेर बस्नुहुन्छ, के के गर्नुहुन्छ, अनि तपाईँलाई चाहिँ खेल खेलेर बस्नुहुन्छ, यस्तो ज्ञान लिनको लागि चाहिँ तपाईँ जस्ता सानसानालाई चाहिँ के भन्नुहुन्छ?
सानो सानोलाई जस्तै कि मेरो घरमा नि टिभी हुन्थ्यो भने म धेरै कुराहरू सिक्न सक्थेँ, तर चाहिँ अहिले मलाई एक मिनटको टाइम दिनुहुन्न, शनिबार मात्र दिनुहुन्छ, अरू दिन त सधैँ पढ्दै जान्छु र चाहिँ 1 बजेतिर चाहिँ म उता साँझ भएपछि 5 बजेपछि म चाहिँ क्रिकेट खेल्न जान्छु। जस्तै कि हरेक खेलमा म चाहिँ रुचि छु, जस्तै कि क्रिकेट पनि खेल्छु, भलिबल अनि क्रिकेट त्यो, अनि फेरि त्यो खेल्छौँ, हकी खेल्छौँ। जस्तै कि म धेरै खेलहरू खेल्छु, तर हरेक खेलमा राम्रो खेल्छु म।
ए
जस्तै कि म धेरै भन्छु साना साना बच्चाहरूलाई, जस्तै कि जुन खेल्छन् मोटु पत्लु यस्तो सबै, जस्तै कि म चाहन्छु कि पछि गएर चाहिँ म पनि यही सबैको रुचि भएर चाहिँ यसको पनि विकास गरौँ भनेर।
ओ तपाईँ देशमै बस्छु, यहीको विकास गर्छु, हाम्रै देशलाई माया गर्छु भन्नुभयो है।
हजुर हजुर,
आज तपाईँको भिडियो संसारभर जाँदैछ। अत्यन्तै अद्भुत कला भन्छु म बाबुलाई। मैले भेटेका र लिएका इन्टरभ्यू मध्येको फरक इन्टरभ्यू पर्छ होला यो, किनभने यति साना बाबु यति मजाले बोल्नुहुन्छ, यति परिभाषा, उहाँले डेट पनि भन्नुहुन्छ, नेपाली, इङ्ग्लिस, चाइनिज, हिन्दी सबैमा बुझाउनुहुन्छ। बुद्ध हाम्रै देशमा जन्मिएका हुन्, बुद्ध यहीँ जन्मिएका हुन्, बुद्धको बारेमा हामीले यस्तो गर्नुपर्छ। उहाँले त गुनासो पनि गर्नुहुन्छ, बुद्धको त्यहाँ विकास भयो, यहाँ किन भएन, देशको स्थिति यस्तो छ, सबै कुरा भन्नुहुन्छ। म भाइलाई अब एउटा कुरा सोध्न चाहन्छु, देशमा विकास भएको छैन है कि छ?
भएको छैन, तर लुम्बिनीमा भएको छ।
लुम्बिनीमा भएको छ, यहाँ भएको छैन?
हजुर, यहाँ भएको छैन। हजुर, यहाँ भएको छैन।
किन भएन होला भाइ?
किन भएन भन्नाले जस्तै कि जुन प्रधानमन्त्री छन् नि, जस्तै कि पैसा सरकारले दिन्छ र चाहिँ सबै मिलेर चाहिँ खाइदिन्छन्। यहाँको लागि विकास गर्नको लागि आएको थियो, अनि फेरि यो बाटो मात्र बनाएको छन्, अरू चाहिँ अब भइरहेछ विकास। अब चाहिँ हाम्रो दोस्रो नेता जुन यहाँ हुनुहुन्छ किरण सिंह, अनि त्यहाँ यहाँको चाहिँ त्यो हुनुहुन्छ नेता हुनुहुन्छ, अनि त्यहाँको नेताको लागि चाहिँ त्यस्तो त्यो गरिएको छ र त्यहाँले चाहिँ यो बाटो बनाइदिनु भएको छ।
ए राम्रो गर्नुभएछ है उहाँले।
अब उहाँले चाहिँ अब यस्तो होइन, अरू कार्य पनि गर्न चाहनुहुन्छ कि मन्दिर पोखरी बनाउनको लागि र यस्तो दरबारहरू पनि बनाउनको लागि त्यहाँ चाहिँ रुझे हुनुभएको छ।
ए एकदम राम्रो भएछ है।
हजुर, अब भइरहेको छ।
अब
अब अनि पछि चाहिँ जब सरकारले पैसा दिँदाखेरि अनि सबैले चाहिँ खाइदिन्थे के यहाँ गएर।
पैसा खाइदिने है।
हजुर, पैसा खाइदिन्थे।
तपाईँलाई अरूले यसरी तपाईँले बुझाउनुहुन्छ अरूलाई, अरूबाट पैसा लिनुहुन्छ कि हुन्न तपाईँ? पैसा
होइन कि मैले पैसा माग्दैन, चाहे नदिए भने मलाई खुसी छ, दिए भने त्यही पनि मलाई खुसी छ। म पैसा माग्दैन के कहिले पनि। मैले कहीँ पनि गएर सोध्नुहोस् मैले पैसा मागेको छु भनेर।
तपाईँ पैसाको लागि यो सब गर्नुभएको होइन,
होइन, पैसाको लागि होइन, मेरै नाम हुन्छ कि यस्तो सानो बाबुले यस्तो सबै भनेको छ भनेर।
तपाईँ नामको लागि र बुझाउनको लागि है।
हजुर, नामको लागि। हजुर,
तपाईँको म एकचोटि यो कपडा किन्ने पैसा चाहिँ दिन्छु, मैले दिएको चाहिँ लिने है त, हुन्छ?
हस्, हुन्छ।
तपाईँ फेरि अब अरू दिन चाहिँ सबैबाट पैसा नलिनु।
होइन होइन, म पैसा लिँदैन। गएर त्यसैमा हेर्नुहोस्, जुन युट्युबमा छ सबैले सोधेको छन्, बाबु तिमीले पैसा लिन्छौ कि लिँदैनौ। सबै युट्युबमा जति भिडियो छ नि एकचोटि तपाईँले सुन्नुभएको छ, अरू पनि छ।
हजुर हजुर। ए आज यो भिडियो पनि तपाईँको हाल्दैछु र मैले तपाईँको लागि ठुलो रकम त दिन सक्दिनँ, मसँग जति छ कपडा आउने पैसा चाहिँ दिन्छु, हुन्छ?
हस् हस्, हजुर, thank you very much.
यो पैसा लिनु होइन, यसले कपडा किन्नु हुन्छ? ल एकदम यो कपडा किन्ने, कपडा लाउनु होइन।
हस्,
अरूले दिएको पनि अब शनिबार कुनै कसैले दिनुभयो, दिल जितेर दिनु है।
होइन होइन, म लिन्न। हजुर,
तपाईँलाई कसैले भोलि पढाउनको लागि सपोर्ट गर्नुभयो, मलाई भन्नुभयो भने म तपाईँलाई कल गर्छु तपाईँको बुवालाई, हुन्छ?
हस् हस् हस्, thank you very much.
ल एकदम खुसी लाग्यो बाबु है। ल एकदम है त, ल एकदम thank you so much.
Nice to meet you.
र साना बाबुसँग आज मैले तातो खबरमा काठमाडौँमा म बस्दा उहाँको भिडियो देखेको थिएँ र बिचमा म कृष्ण ओली, मेगा बुद्धिमान हरिकाजी उहाँको सहयोगको लागि भनेर विभिन्न भिडियोतिर व्यस्त भएँ। त्यस पछाडि बाबुलाई मैले देखेको थिएँ र मैले फेसबुकमा सेयर गरेको थिएँ, यी साना बाबु कहाँ भेटिएलान्, म उसको इन्टरभ्यू लिन चाहन्छु। मैले यही भनेर भाग्य नेउपाने मेरो आइडीमा सेयर गरेको थिएँ। हजारौँ नेपालीले सेयर गर्नुभयो उहाँको त्यो प्रतिभालाई देखेर र म उहाँको इन्टरभ्यूलाई लिन्छु र सबै नेपालीसम्म देखाउँछु। राम्रा कामको हामीले प्रचार गर्नुपर्छ, राम्रा काम संसारभर पुग्नुपर्छ। बाबुले बोलेका यी शब्दहरू यथार्थ छन् र संसारभर पुर्याउनका लागि सबै नेपालीले सेयर गर्नुपर्छ भनेर मैले यो भिडियो बनाउन यहाँसम्म आएको छु। हामी 10 लाखजना नेपाली छौँ, हामी 10 लाखजना सब्सक्राइब गरेका छौँ तातो खबरलाई लाखौँ नेपालीसम्म पुर्याउनको लागि र अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगोस् यो भिडियो। साना बाबुले इङ्ग्लिसबाट समेत भन्नुभएको छ सबैलाई बुझ्नको लागि र इन्डियामा हिन्दीलाई पनि भन्नुभएको छ, चाइनाको लागि चाइनिजबाट पनि भन्नुभएको छ। सबै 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 संसार पुर्याउनको लागि तपाईँले लाइक गर्नुभयो र तपाईँले सेयर गर्नुभयो र आफ्ना साथीभाइलाई भनिदिनु भयो। तातो खबरमा भाग्य नेउपानेले चाहिँ एकजना साना बाबु लुम्बिनी कपिलवस्तुमा गएर, बुद्ध जन्मिएको ठाउँमा गएर, बुद्ध बसेको ठाउँमा गएर एउटा यस्तो भिडियो ल्याएको छ। उक्त भिडियोमा एउटा बाबुले बोलेका विभिन्न ती बुद्धका बाणीहरू, बुद्धका बारेमा र बुद्धको बारेमा हामीले नजानेका कुराहरू बोल्नु भएको छ। ती कुरा चाहिँ सबैसम्म पुर्याउनका लागि आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है, भाग्य नेउपानेले चाहिँ यस्तो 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 भिडियो ल्याएको छ भनेर। र सेयर गरिदिनु होला, फेसबुक, भाइबर, वाट्सएप, इमो जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला र सब्सक्राइब गरेर पनि जोडिनु होला। र बाबुको लागि के भन्न चाहनुहुन्छ तल गएर कमेन्ट गर्नु होला र अरूले पनि के कमेन्ट गर्नुहुन्छ त त्यो पनि एकचोटि पढ्नु होला। हजारौँ कमेन्ट होस् र लाखौँ सेयर होस् र संसारभर पुगोस्। यी साना बाबुको यो कामले म अत्यन्तै धेरै प्रेरित भएको छु, त्यही भएर यो भिडियो यहाँहरूसम्म ल्याएको छु। र बाबुलाई पनि अत्यन्तै धेरै thank you so much है त। ल राम्रोसँग बस्नु, ठुलो मान्छे बन्ने है त।
हस् हस्, thank you.
हस् त, ल पढेर एकदम ठुलो बन्ने है त।
हस्।
हस् त, ल बाई बाई।